हामी मध्य नेपाल नगरपालिका 10 मा रहेको हाँडीखोला वरदान भन्ने ठाउँमा आइपुगेका छौँ। आज हामीले तपाईँलाई पृष्ठभूमिमा देखाइरहेका छौँ देवबहादुर दुरा स्मृति भवन, साथसाथै दुरा सङ्ग्रहालय देखाइरहेछौँ। करापुटारे ठाडो भाकाका सर्जक देवबहादुर दुराले यहाँबाट उहाँको जन्म यहाँ भएको हो। यो हाँडीखोला वरदान भन्ने ठाउँमा भएको हो। उहाँ अग्लो कदको मानिस, ठेलो हान्नदेखि लिएर सुमधुर स्वरको उहाँ धनी पनि हुनुहुन्थ्यो। उहाँले ठाडो भाका, करापुटारे ठाडो भाका सुरु गरेर व्यापक प्रचार प्रसार गर्नुभयो। उहाँ 7 दिन 7 रातसम्म पनि गाउन सक्ने त्यस्तो अद्भुत कला भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँको स्मृति भवनमा हामी आइपुगेका छौँ।
साथीहरू, यो अहिले हजुरले देखिरहनु भएको छ 24 बिर्के पिङ सँगसँगै हाँडीखोला वरदान फाँटमा रहेको घुमाउने घरको शैलीमा रहेको दुरा सङ्ग्रहालय, साथै यसलाई देवबहादुर दुरा स्मृति भवन भनेर पनि चिन्ने गरिन्छ। आकर्षक छ, घुमाउने घर छ, पुरानो शैलीको घुमाउने घर छ। यहाँ चाहिँ खरले छाइएको छ, आकर्षक ढङ्गले यसलाई सजाइएको छ। विभिन्न बुट्टाहरू देख्न सकिन्छ। अनि यसमा पुरानो शैलीको ढोकाहरू प्रयोग गरिएको छ, आँखे झ्याल छ, यहाँ ढिकी छ, जाँतो छ। देवबहादुर दुरा स्मृति भवन यो मध्य नेपाल नगरपालिकाको सहयोगमा निर्माण भएको हो। साथै जनश्रमबाट पनि यसलाई सम्पन्न गरिएको छ। नगर प्रमुख रमेश कुमार पाण्डे तथा वडा नम्बर 10 का अध्यक्ष रामचन्द्र भण्डारी तथा वडा सदस्य लप्टन पूर्णबहादुर दुराको विशेष पहलमा यो निर्माण सुसम्पन्न भएको यहाँ देखिएको छ। आकर्षक तपाईँले देख्न सक्नुहुन्छ।
नाम पूर्णबहादुर दुरा।
हजुर।
म देवबहादुर दुरा स्मृति कला साहित्य प्रतिष्ठानको अध्यक्ष हो यहाँको।
हजुर हजुर। आज हामी यहाँ स्मृति भवनमा छौँ होइन।
हजुर।
यहाँभित्र रहेको सङ्ग्रहालय पनि हो यो। यहाँ भएको चिजहरू हजुरले हामीलाई त्यो व्याख्यासहित बताइदिनु हुन अनुरोध गर्दछु है। हजुर, के छ यो?
यो एउटा यो हाम्रो यो लौकाबाट बनेको चिज हो यो।
हजुर हजुर
यसमा हामीले अब माछा मार्ने केही यस्तो अब आदि कुराहरू जस्तो अब काफल टिपेर राख्ने ल्याउने, ऐसलो टिप्ने, यो परापूर्वकालमा हाम्रो जिजुबाजेहरूले चाहिँ यस्तोमा युज गर्थ्यो भने यसको लागि राखेको।
हजुर हजुर। अनि त्यस्तै यो चाहिँ
यो चकटी, यो ओछ्याउने बस्ने, यो बस्दाखेरि अब चिसो नलागोस् भनेर बसेर बस्ने यो एउटा हाम्रो आमा समूहले बनाएको मकैको खस।
यो ऊबाट बनेको भयो, मकैबाट है। यो पनि यो बनाउनु भयो है घरमै। यो चकटी पनि त्यही चकटी भयो,
यो चाहिँ अब बाबियोबाट बनाएको
बाबिएको है यो त।
यो अब यो चक्लेटको खोलबाट बनेको यो चकटी हो।
ए, यसरी नै खेर गएको सामानहरू है सदुपयोग गर्न सकिने रहेछ।
हजुर। यो ढकी यो पनि बाबियोबाट बनेको यो पनि।
हजुर हजुर
यो थर्की भन्छ यसलाई हामी। यो थर्की, यो